आदरणीय दर्शकवृन्द, अहिले हामी यो अस्ट्रेलियाको क्यानबेरा राजधानी भनौँ, त्यहाँनिर चाहिँ सबभन्दा क्यानबेराको सबभन्दा ठुलो गाउँ चाहिँ यो नगुनावल भन्छ। नगुनावल अथवा आदिवासीहरू, पहिलाका यहाँका आदिवासीहरू बसेको ठाउँ को गाउँ भन्दो रहेछ नगुनावल। यो सबभन्दा ठुलो गाउँ हो। यो गाउँमा तपाईँहरूलाई म आज देखाउँदैछु है दर्शकवृन्द। ल हेर्नुहोस् यो गाउँ कस्तो छ त भनेर। यतातिर बस्ती छ ठुलै। यहाँ कति घर छ भनेर यहाँ देखाएको छ, 6 घर रहेछ। उतापट्टि यो चाहिँ एपार्टमेन्ट। रवाला ठाउँ रहेछ यो। यहाँनिर एउटा टिभी फाल्दैछ यार, कत्रो टिभी फालेछ। अब धेरै भएपछि के गर्नु, पैसा धेरै भएपछि। यो गाउँमा यस्ता घरहरू छ यसमा सबै। अब पछि यो बुट्टाहरू सबै पात फुल्छ, रातो हुन्छ एकताका। अहिले चाहिँ रातो भएको छैन। यता चाहिँ यस्तो हाँगामा पनि पिङ्गो बनाएछ बच्चाहरूको लागि। भित्रभित्र गाउँ। यहाँ पनि पिङ्गो बनाएछ। अब यो त अगाडि चाहिँ स्कुल हो, फेरि ठुलो स्कुल छ यो। यो नुनु गाउँको सबभन्दा ठुलो स्कुल यही हो, हाई स्कुल भन्छ यहाँ। यहाँ चाइल्ड केयर पनि छ। उहाँहरूलाई म देखाउँदैछु है दर्शकवृन्द। हो, यो चाहिँ स्कुल हो। अब यही स्कुलको छेउछेउ जानु पर्ला। बाटो यस्तो छ।
ए ओ, स्कुलको नाम चाहिँ त्यही हो, नगुनावाल म्यारिनगोल्ड म्यारी स्कुल भन्दो रहेछ। ए प्राइमेरी स्कुल भन्छ, म्यारी अरे प्राइमेरी स्कुल। हेर्नुहोस् है, अब यो पारीबाट उता जानु पर्ला। यतातिर चाहिँ गयो भने चाइल्ड केयर छ। यता चढेर त तरे पारी तलक्कै यो चाहिँ हो। ल हेर्नुहोस् दर्शकवृन्द, कस्तो फुल फुलेछ त। फुल फुल्यो बुकीमा, रातै सेतै फुल्यो। यिनीहरूले त फुल फुलाउँछ त। र यता त बाटो त छैन रहेछ त। अब यो फुटपाथ ट्र्याक छैन रहेछ, उतैबाट जाउँ स्कुलको माथिबाट। यो फुल फुलेकैबाट जाउँ अब। ल दर्शकवृन्द, यो है स्कुल, हाई स्कुल यता, हाई स्कुल अरे प्राइमेरी स्कुल यता चाहिँ नगुनावाल भन्दो रहेछ यो स्कुलको नाम चाहिँ। ए ठाउँको नाम, गाउँको नाम, यो गाउँको नाम चाहिँ है। उ त्यो रस गार्डन कस्तो लाइफ रहेछ यार, त्यो अचम्मैको रहेछ त यार, यस्तो पनि देखियो त। यो चाहिँ पक्का लाइफ छ नि फुल, कुनै लबरको होइन नि फेरि, अचम्मै छ यार फुलेको देख्दाखेरि म। अचम्मै तरिकाले फुल्दो रहेछ यार। यो रोज गार्डन हो कि के हो? ल अब यतै हिँड्न अब। यताबाट उँभो जाउँ हो डाँडातिर। यो फेरि एउटा अचम्मको फुल रहेछ, के के देखिन्छ देखिन्छ यार। यो डाँडाको गाउँ चाहिँ यस्तो छ है दर्शकवृन्द, अति ठुलो छ यो गाउँ। माटो पनि रातै, घरको छाना पनि रातै, फुल फुल्छ रातै पहेँलै, अचम्मै छ त यतातिर त। यो झार जङ्गलहरू हेर्दा नि अचम्मै छ। ल हेर्नुहोस्, तपाईँहरूलाई यो गाउँको चाहिँ कस्तो छ भनेर चाहिँ देखाउनको लागि चाहिँ यसरी नै देखाइँदैछ आज। ल हेर्नुहोस्, अब यो डाँडाबाट उता गइन्छ, अब कहाँ पुगिँदो रहेछ। नगु नवाल गाउँ। ल हेर्नुहोस्, यो गाउँ यस्तो छ। यता गयो भने यो सबै हो है गाउँ दर्शकवृन्द, नगु नवाल गाउँ। यो माथिको डाँडाहरू सब यसको डाँडा डाँडा छ। यो सबै नगु लाइन गाउँ हो। नुगु ननु के अरे नगु नवाल भन्छ। नगु नवालको माथिल्लो डाँडा हो यो चाहिँ। मान्छेलाई एक्सर्साइज गरेर हिँड्नुहोस् भनेर बनाइदिएको बाटो। यो ठाउँमा पार्क जस्तै हो यो। डाँडादेखि यिनीहरूले बाटोघाटो पार्क बनाइहाल्छ। तल्लोपट्टि नि खावा खनेर तल्लोपट्टिको गाउँलाई नबिग्रियोस् भनेर हो। त्यो पारिपट्टि देखेको चाहिँ गङ्गालेन अमरू त्यो हो। यो तल बाटोदेखि उँभो सबै नगु के अरे नगु नवाल भन्छ यो ठाउँको नाउँ चाहिँ। ल हेर्नुहोस् अब कस्तो छ त्यहाँ छ। अस्ति एकपटक आएको थिएँ म यहाँ, त्यहाँदेखि आइपुगेको छैन। अब यो डाँडै डाँडा जाने उता कहाँसम्म पुग्दो रहेछ। आज चाहिँ डाँडातिर नचढ्नु पर्ला कि हो कि चढौँ डाँडैतिर चढौँ। अब फेरि यो बाटो गयो भने पनि त्यही त्यो पल्लोपट्टि जाने हो, डाँडा पल्लोपट्टि। भने सर्टकट बाटो यही बाटो। यिनीहरूले बिरुवा रोपेर अब यो डाँडामा पनि यिनीहरूले बिरुवा रोपेर पार्कहरू बनाउँछ यिनीहरूले रुखको। ए बिरुवा रोपेर यिनीहरूले ल हेर्नुहोस् दर्शकवृन्द, यो ठाउँको सबभन्दा अग्लो डाँडा चाहिँ यही हो है, यो नुगु नहेलको। अब यो डाँडामा के लेखेको छ भने HL 67। फेरि नयाँ हालेको छ, मेटिएछ, नयाँ हालेको छ फेरि यिनीहरूले। त्यो फुटेपछि चाहिँ ए नयाँ लगाएछ। तल पनि आएको छ पिन पोइन्ट, ठ्याक्क सर्वे गरेर बनाएको यिनीहरूले। यो देखेको सबै यो वरिपरि डाँडा वरिपरि सबै नगुनहल बस्ती हो। अब तपाईँहरूलाई म एक चक्कर देखाउँछु नि मैले। यो पर देखेको डाँडा चाहिँ टेलर हिल भयो, त्यो टेलर गाउँ यो देखेको हरियो चौरीदेखि यता सबै नुगुनहल हो। यो यता यो तल तल चाहिँ रातो रातो बस्ती देखेको सबै नुगुनहल हो। यो सबै नुगुनहल माथि यसको बाटो रोड छ ठुलो, तर जङ्गलले देख्दैन, जङ्गलले। अनि त्यतातिर चाहिँ अनि त्यही हो। यो गङ्गाले न रुखले देख्दैन, तर अम्बाहरू सम्बाहरू कता के के पर्छ देख्दैन। अब तपाईँहरूलाई म यताबाट आउँछु। अब ऊ त्यो परको यो डाँडा जत्तिकै अग्लो छ त्यो डाँडा पनि, त्यो पनि नुगुनहल नै हो। त्यो डाँडा देखाउँदैछु म तपाईँहरूलाई, त्यो डाँडामा जाँदैछु। त्यो डाँडा चाहिँ हो यो। ल हेर्नुहोस् यो है, यो चौरी देखेछ र रुख देखेछ नि, त्यो रुखको फेतैनिर पुगिन्छ अब हामी। त्यहाँबाट चाहिँ उता गयो भने अर्को गाउँ पुगिन्छ, यता गयो भने नुगुनहल नै हो सबै, यो सबै ठुलो छ। अब यहाँबाट झर ओह्रालो, यो ओह्रालो झर अब यो चौरीको त्यो झरेको झरेर त्यो पारी तरेर जाने हो। यस्ता मास्तिबाट यताबाट आयो भने सर्ल्याक्कै अब कुद ओह्रालो भएर ओह्रालो त कुद। अब उकालो हिँड्नु भने चाहिँ, तर यो उकालो निकै अग्लै डाँडा रहेछ यो। अब त्यो पल्लो डाँडा चढ्ने हो, त्यो अलि अलि होचो छ, तर उता गाउँको हेरेर चाहिँ अग्लो छ फेरि।
यो बाटो चाहिँ अघि यो यताबाट मान्छे हिँड्ने ट्रेकिङ बाटो चाहिँ यो हो, तर यता चाहिँ डाँडामा चढ्ने, माथि चढ्नेको लागि त्यो रुखको लागि बनाएको यिनीहरूले। ल हेर्नुहोस् यस्तो छ। अब यता गाडी हिँड्ने बाटो छ, यता दाहिने बायाँ घरै घर जङ्गलमा, माथि फेरि अर्को डाँडा चढ्ने यता यस्तो डाँडा टुँडी डाँडा टुँडी भएको छ। यो चाहिँ यो बाटो हो, यो रोड हो फेरि, यो चाहिँ गाडी हिँड्ने नमुना हिलको गाउँमा पस्ने बाटो हो यो। अब यो बाटो लामो मान्छे हिँड्ने त डाँडै डाँडा हो नि त। अब मिता हेर्दै यहाँ त काकै रहेछ यार। ओहो, चिबे चराले ठुङ्गेको कागलाई। चिबे चरा हो कि जुरेली चरा रहेछ, ठुङ्दो रहेछ त। फेरि यहाँ यताबाट गयो भने नि पल्लो गाउँ जान्छ। यहाँ डाँडा नचढ्ने, उकालो नचढ्ने नसक्नेहरूलाई चाहिँ यताबाट यसरी बनाएको छ यिनीहरूले बाटो, झार काटेर चिल्लो बनाएको हुन्छ। ठाउँ ठाउँमा यी पुरानो भयो भने यसरी फेरिदिन्छ यिनीहरूले। यो रोडको भत्कियो गऱ्यो भने मान्छे हिँड्ने बाटोमा पनि यस्तो हेर्नुहोस् त, यहाँ जाँच गर्छ यिनीहरूले। अनि यहाँनिर यो भत्क्यो, यहाँ लेखेको पनि छ टु टु do to do कि टु टु। यो पनि अग्लै छ डाँडा त फेरि, अघि त्यो परमाथिको डाँडा जतिकै अग्लो होला यो माथि, त्यो अग्लो हो कि यो अग्लो हुनु चाहिँ यो पनि। तर यहाँ चाहिँ अलिक होचो होचो ठाउँमा परेर होला, रुखपात छैन यहाँ, सब देख्छ उतापट्टि। ल हेर्नुहोस् दर्शकवृन्द, गङ्गादेखि उता देख्छ। अब यता पोखरी देख्दैछ। ऊ त्यो अघिको डाँडो ऊ त्यो परेको यहाँबाट देख्छ नि। यही हो उताबाट जङ्गल रुख देख्दो रहेछ। यसलाई चाहिँ अब यो चाहिँ गङ्गाल्यान्ड टाउन हो। यो माथिल्लो गङ्गाल्यान्ड भन्छ यसलाई पोखरी छेउमा। यो त तलतिर गङ्गाल्यान्ड। अब त जाँदा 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 जाँदै यता यतापट्टि गङ्गाल्यान्डकै हो। ल हेर्नुहोस् दर्शक, ल हेर्नुहोस्। हो, त्यो त्यहाँबाट त्यहाँ गङ्गाल्यान्ड आउँदो रहेछ। अब यहाँबाट चाहिँ यो चाहिँ रहेछ HL66 रहेछ। यो HL66। अब यहाँनिर चाहिँ बस्ने ठाउँ पनि रहेछ नि त। यो सबै नुनुको लाइन नै हो यो। यहाँ एकछिन बसेर हेर अब। ए तेरि गाला हो। ल हेर्नुहोस् हो, यो यतापट्टिको सबै नुनुको लाइन नै हो। यो बाटो देखिँदैछ। यहाँबाट गङ्गाले टेल्सा टावर त्यहाँ परेछ दर्शकवृन्द। यो पोखरी तालहरू देखिन्छ, त्यो ताल उता गाडी माथि हो टेल्सा टावर। सिटीहरू त्यतै पऱ्यो अब यहाँ। हो सर्लक्कै ल दर्शकवृन्द। ल अब दर्शकवृन्द, यो डाँडालाई अब बाई बाई, ओह्रालो झऱ्यो अब यहाँबाट।
यो पारी देखेको सबै नुननुको लाइन नै हो यो पुरै। ठुलो छ यो गाउँ। म माथिबाट आएको, तल माथिबाट। ठुलो डाँडा छ यो। यो चाहिँ भिर भन्ने यो चाहिँ। ल ल आदरणीय, आजलाई यति नै, आज यति नै बन्द गरौँ। अब आउने देख्नुहोला। र आजलाई र यो मेरो एकछिन भ्लगलाई लाइक सेयर गर्नु नभुल्नु। Thank you.